नमस्कार आदरणीय मित्रहरू, यो आज म यो रत्न सम्बन्धी केही कसरी प्रयोग गर्ने भन्ने विषयमा मैले यो लग्न अनुसार को जानकारी लिएर आएको छु। जस्तो तपाईँ के लग्नमा जन्मनुहुन्छ त्यो लग्न अनुसारको तपाईँले प्रयोग गर्नुपर्ने हुन्छ भने यो रगतसित सम्बन्धित हुन्छ। यो राशिको र महिनाको भरमा हचुवा पारामा तपाईँले प्रयोग गर्न यो तपाईँलाई यो बेफाइदा हुन्छ भनेदेखि यो यसले दुर्घटना पनि गराउँछ र भनौँ यो मृत्युसम्म गराउँछ। त्यसो भएको हुनाले एकदम विचार गरेर योग्य गुरुजीसित सल्लाह गरेर यो रत्न प्रयोग गर्नुपर्छ भनेदेखि जस्तो यो तपाईँको कसैको भनौँ मेष लग्न छ भने त्यस्तोले मणिक र मोती धारणा गर्न सक्नुहुन्छ भने वृक्ष लग्नको व्यक्ति हुनुहुन्छ भने जस्तो कुनै महानुभाव हुनुहुन्छ भने त्यस्तोले पन्ना प्रयोग गर्न सक्नुहुन्छ। मिथुन लग्नकोले पनि तपाईँले पन्ना प्रयोग गर्न सक्नुहुन्छ भनेदेखि कसैको कर्क लग्न छ भनेदेखि तपाईँले मोती र मुङ्गा धारणा गर्न सक्नुहुन्छ भनेदेखि सिंह लग्नमा तपाईँले मुङ्गा र मणिक प्रयोग गर्न सक्नुहुन्छ। भनौँ कसैको सिंह लग्नमा जन्म भएको छ भने, कसैको कन्या लग्नमा जन्म भएको छ भने त्यस्तोले पन्ना र हिरा प्रयोग गर्न सक्नुहुन्छ भने यो तुला लग्नमा कुनै पनि प्रयोग गर्नु नपर्ने भनेको छ। भनेदेखि यो वृश्चिक लग्नमा तपाईँले मणिक र मोती पुष्पराज यो तपाईँले प्रयोग गर्न सक्नुहुन्छ भनेदेखि यो धनु लग्नमा तपाईँले पोखराज र मणिक प्रयोग गर्न सक्नुहुन्छ भने मकर लग्नमा यो तपाईँले हिरा प्रयोग गर्न सक्नुहुन्छ। कुम्भ लग्नमा पनि हिरा प्रयोग गर्न सक्नुहुन्छ भनेदेखि भनौँ कुम्भ लग्नमा जन्मेको मान्छे व्यक्तिले भनौँ यो मीन लग्नमा मोती र पोखराज प्रयोग गर्न सक्नुहुन्छ। यो यदि मीन लग्नमा तपाईँको जन्म भएको छ भने यो तपाईँहरूले लग्न अनुसार लगाउनु पर्ने हुन्छ। भनेदेखि यो जस्तो लग्नेश भनेर भन्छ, यो लग्नेश जस्तो 6, 8, 12 घरमा भनौँ कोठामा त्यहाँ गएर बस्छ भनेदेखि त्यस्ताको पनि निषेध गरिएको छ, त्यस्तोको पनि लगाउनु हुँदैन। भनेदेखि आफूलाई दुःख दिने, बाधा पीडा दिने, मृत्युसम्म गराउँछ भनेको छ भने यो मारक स्थानको पनि लगाउनु हुन्न र यो मारक ग्रहसँग पनि निषेध भनेको छ, सँग बस्यो भने पनि निषेध छ। यो भनेदेखि यो मार्केश ग्रह गएर भनौँ कुनै ठाउँमा बस्यो भने पनि त्यसको पनि नलगाउने भनेको छ। भनेदेखि यो शत्रु ग्रह पनि नलगाउने भनेको छ त्यस्तो भनेदेखि यो निषेध गरेको छ भनेदेखि यो शत्रु राशिमा पनि नलगाउने भनेको छ। शत्रु राशिमा गएर लग्नेश बसेको छ भने पनि त्यस्तोको नलगाउने भनेको छ। यो कस्तो कस्तो स्थितिमा लगाउने भन्दा मित्र मित्र छ र कमजोर छ भने, यो बाल वृद्ध अवस्थामा छ र यो अस्त छ भने जन्मकुण्डलीमा भनौँ त्यो हेरेर गुरुजीहरूले थाहा पाउनुहुन्छ। त्यस्तो अवस्थामा गुरुजीहरूको सल्लाह गरेर यो तपाईँहरूले यो रत्न धारणा गर्दा तपाईँलाई जिन्दगीमा उपयुक्त हुन्छ, भनौँ जीवनमा उपयुक्त हुन्छ र त्यही अनुसार तपाईँले प्रयोग गर्नुहोला। यो जानकारी तपाईँलाई कस्तो लाग्यो, कहाँबाट हेर्नुभएको छ, लाइक सेयर सब्सक्राइब गर्न नभुल्नुहोला। हस्त अहिले म तपाईँहरूबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार।